नाटकको यो स्तरको अन्तर्राष्ट्रिय नाटक मञ्चन, यति धेरै विदेशी पाहुनाहरू जो एउटा नाटक विधाका लागि आफ्नो भूमि छोडेर हाम्रो राजधानी आउनुभयो, राजधानीबाट आदरणीय आशिष मल्लज्यूको पहल प्रयासले हाम्रो यो नगरीमा, हाम्रो यो कोशी प्रदेशमा, हाम्रो ठाउँमा करिब 2 दर्जनभन्दा बढी नाटककारहरू उपस्थित हुनुभएको छ। यो हाम्रा लागि अनुपम अवसर हो। हामीले यसको कति सदुपयोग गऱ्यौँ यो भने हामीले भोलि मूल्याङ्कन गर्नेछौँ। हामी जति गर्नुपर्ने गर्न सकेनौँ कि भन्ने मलाई लागेको छ। र यसबाट जति साथीहरूले नाटक सिक्नुभयो, हेर्नुभयो, यहाँ विभिन्न खालका प्रशिक्षण लिनुभयो, म सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको सफलताको शुभकामना र नाटक विधालाई अब कोशी प्रदेशले आफ्नो औपचारिक विधाको रूपमा, आफ्नो पहिचानको रूपमा स्थापित गर्न आजका दिनबाट लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। र आदरणीय आशिष मल्ल सर जो हाम्रो यस क्षेत्रको धनकुटाको बासिन्दा हुनुहुन्छ, जन्म भएको र अहिले काठमाडौँ बसे पनि नाटक विधालाई स्थापित गर्ने, एउटा विश्वविद्यालयमा पनि नाटकको पठन पाठन गराउने प्राज्ञको रूपमा समेत स्थापित हुनुभएका आशिष मल्ल सरलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो सानो अनुरोधलाई स्वीकार गरेर आज विश्व रङ्गमञ्चलाई हाम्रो कोशी प्रदेशको इटहरीमा उतार्नु भएको छ। यो हाम्रा लागि अहोभाग्य हो। यसका लागि उहाँलाई मुरी मुरी धन्यवाद र बधाई भन्न चाहन्छु। उहाँको म्याडम पनि आउनुभएको छ, म्याडमप्रति पनि म हार्दिक सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले मेरो बुझाइ, हाम्रो बुझाइ अहिलेसम्मको विकास भनेको चाहिँ बाटो, पुल, झोलुङ्गे पुल वा अरू कुनै संरचना बन्ने मात्रै काम हो भन्ने खालको मान्यता हामीले स्थापित गरेका छौँ। र हामी यो मान्यतालाई अब क्रमशः तोड्दै जानेछौँ। मानव संसाधनको विकास र हाम्रा कला संस्कृति र हाम्रा सबै क्षेत्रको विकास मात्रै समग्र विकास हो, यसले मात्रै हामी सबैको प्रतिनिधित्व गर्छ भन्ने मान्यतालाई स्थापित गर्न पनि हामीले ललित कलाका क्षेत्रमा, नाटक कलाका क्षेत्रमा र अरू विभिन्न विधाहरूमा, सङ्गीत साधनाका क्षेत्रमा पनि हामीले अब लगानी बढाएर हाम्रो प्रदेशलाई यो क्षेत्रको पाइनियर बनाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ, हाम्रो मान्यता रहेको छ। म यसमा तपाईँहरूसित सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो नाटकघर अहिले नाटकघरकै रूपमा छैन, सानो गोदाम थियो, गोदाम जस्तो थियो, अहिले थिएटर बन्ने क्रममा छ। अब कोशी प्रदेश सरकारले यसलाई चाहिने, यो हललाई चाहिने न्यूनतम सुविधाहरू उपलब्ध गराउने र तपाईँले थ्री फेज लाइन ल्याउनु होला र जेन्डरको पनि एउटा व्यवस्था गर्ने गरी प्रदेश सरकारले आगामी आर्थिक वर्षमा केही पैसा लगानी गरेर यहाँ नियमित नाटक हुन सक्ने गरी, नियमित यहाँ प्रदर्शनी हुन सक्ने गरीको काममा म प्रदेश सरकारको तर्फबाट सहयोग उपलब्ध गराउने वचनबद्धता व्यक्त गर्न आज आएको हुँ। म यो अशेष सर, पिपुल इन्टरनेसनल थिएटरका अध्यक्ष लगायत सम्पूर्ण विदेशी नाटककार साथीहरूलाई कता हुनुहुन्छ जेसिका सेसेमी, तपाईँले भनिदिनु होला कि यो नाटकहरूलाई हामी अर्को वर्ष सम्पूर्ण रूपमा एउटा स्तरीय थिएटर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ विश्वास दिलाइदिनु होला। अर्को हामी इटहरीमै अबका 2 वर्षभित्र एउटा सङ्गीत साधनामा रहेको सिद्धिचरण थिएटर पनि हामी बनाउनेछौँ प्रदेश सरकारको नेतृत्वमा, लगानीमा र हाम्रो अगुवाईमा। त्यसको हामीले डिपिआर बनाएका छौँ। अब हामी त्यसलाई 83, 82, 83, 83, 84 भित्र बनाइसक्ने लक्ष्य राखेका छौँ। करिब त्यो 20 करोडको एउटा आधुनिक थिएटर बन्नेछ, नेपालको पहिलो हुनेछ त्यो। त्यो प्रतिबद्धता पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। त्यसको प्रक्रिया मैले अघि बढाइसकेको छु। र तेस्रो, ललित कलाको एउटा एक्जिबिसन स्थल, के भन्छ त्यसलाई, प्रदर्शनी कक्ष, यदि जग्गा प्राप्त हो भने, जग्गाको मसित यसो छैन, हाम्रा कुनै बाटो छेउका नगरपालिकाहरूले हामीलाई 1-2 बिघा जग्गा उपलब्ध गराइदिन्छन् भने त्यो एउटा प्रदर्शनी कक्ष पनि बनाइदिने मैले अस्ति घोषणा गरेको छु। यी तिनवटा विधामा कोशी प्रदेश सरकारले एउटामा जग्गा भेटियो भने र दुईटामा अहिले काम सुरु भएको कामलाई पूर्णता गर्ने प्रतिबद्धता म आज यो समारोह समक्ष व्यक्त गर्न चाहन्छु। अब तपाईँ कलाकर्मीहरूले आफ्ना कलाहरूको प्रदर्शनी, आफ्नो कलाहरूमा निखार ल्याउने, आफ्नो कलाहरूलाई अन्तर्राष्ट्रिय स्तरको स्तरीय बनाउने, यी सबै काममा तपाईँहरूले ध्यान दिनुपर्छ। म तपाईँहरूसित यो अपेक्षा पनि गर्न चाहन्छु। र तपाईँहरूले वर्षमा एकपल्ट यो स्तरको नाटक महोत्सव, वर्षमा एकपल्ट ललित कलाको भव्य प्रदर्शनी र वर्षमा एकपल्ट यो प्रदेशभरिका र सकेसम्म नेपालभरिका सबै विधाका सङ्गीत र कलाकर्मीहरूलाई यहाँ आफ्नो कला प्रदर्शनको लागि बोलाउने र प्रदर्शनी गर्ने काम गर्नुहोला। त्यो कोशी प्रदेश सरकारले हरेक वर्ष तपाईँहरूसित साझेदारीमा, सबै एक्लै हामी गर्दैनौँ, फेरि तपाईँहरूले सबैका सहयोग गर्ने होइन, तपाईँहरूले चालेको कदमलाई कोशी प्रदेश सरकारले सपोर्ट गरेर पुरा गराइदिने म यो वचनबद्धता व्यक्त गर्न चाहन्छु। र आउँदो वर्ष हामीले 2082 पर्यटन वर्ष भनेका छौँ। पर्यटन वर्षको सन्दर्भमा सकिन्छ भने अशेष सर फेरि एउटा यही स्तरको अन्तर्राष्ट्रिय नाटक महोत्सव ल्याइदिनु होला। हामी त्यसको सफ्टवेयरको पक्षमा सहयोग गर्न तयार छौँ। हार्डवेयर यो बनाइदिने काम हाम्रो भयो, तर सफ्टवेयरको पक्षमा हामी केही सहयोग गर्छौँ, त्यो पनि गरिदिनु होला। म यिनै कुरा यहाँहरूलाई राख्दै यो कोशी प्रदेशलाई कला साहित्य सिर्जनाको एउटा उद्गम स्थलको रूपमा, एउटा पवित्र थलोको रूपमा हाम्रा सबै जाति भाषा धर्म संस्कृतिका कला साहित्यलाई उजागर गर्ने थलोको रूपमा हामी विकास गर्न चाहन्छौँ। र साथसाथै सङ्गीत साधनाले प्रारम्भ गर्न खोजेको सङ्गीत साधना विद्यालय स्थापना गर्ने र त्यसलाई भविष्यमा महाविद्यालय बनाउँदै जाने कुरामा पनि प्रदेश सरकारले नीतिगत र अरू खालका सहयोग गर्ने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि एकपल्ट यहाँहरू सबैलाई हार्दिक सम्मान आदरभाव व्यक्त गर्दै यहाँहरूको यति महत्त्वपूर्ण 3 दिवसीय नाट्य महोत्सव सकिएको छ, धनकुटा जाँदै हुनुहुन्छ, उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छु। उहाँहरूको यो भव्य प्रदर्शनी होस् र म अरू कार्यव्यस्तताले धेरै समय नलिकन यहाँहरू सबैलाई एकपल्ट फेरि शिर झुकाएर हार्दिक सम्मान आदरभाव व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घजीवन र यहाँहरूका बाँकी भविष्य सुखमय रहोस्, उज्यालो रहोस् भन्ने शुभकामना सहित आफ्नो छोटो।